चट्ट मसला यस्तो भयो। अनि अब यो यहाँ मैले अब यो फेभरेट मसला हाल्छु, हाम्रो अर्ग्यानिक टाइपको मसला झ्वाइँ। बाक्लो गराउँछ क्या यसले चाहिँ, अर्ग्यानिक टाइपले टक्क बाक्लो गराउँछ क्या यसले मसला चाहिँ। यस्तो गरेर हाल्छ। हामीले खाने नै लोकल मसला हो, बारीमै उत्पन्न भएको, हाम्रो खेतमै। धनियाँ र जिरा त मसला बजारबाट हो। टक्क सबै आफ्नै होइन। टक्क चिकन मसला यहाँ छ, यता आलु छ, मासु छ, टक्क होइन। आज खानुपर्छ दामी तरिकाले बनाएर। भात पाकिरहेको छ यता टक्क। पिठो थियो, हल्का छ, माथि छ त, माथि छ। बसेर टक्क आएर यस्तो भइसक्यो मसला, एकदम गाढा भइसकेको छ। यसमा अहिले फेरि गर्ने बाँकी। तपाईँ भिडियो बनाउनु पऱ्यो कि हाम्रो पुसाइँ राजा।
के भिडियो गर्ने हो? नगर्ने के?
टक्क टुप्पी पनि छ, छुन मिल्दैन फेरि, उहाँ फेरि धामी हो नि फेरि। रक्सी छ तपाईँ कहाँ?
रक्सी।
मसला यस्तो भयो टक्क होइन। अब यसपछि मासु हाल्ने। ल, अब चाहिँ झ्याइँ पारेर लौ मासु हालिदिएँ मैले।
आलु पनि हाल्ने।
आलु पनि हालिदिएँ। यो आलु टक्क गए। अब चाहिँ यस्तै, अब यसमाथि नुन हाल्ने होइन। यसलाई अहिले यसको पानी निथ्रिन दिने हो।
अहिले त पानी हाल्ने होइन?
अहिले त अहिले नहाल्ने होइन।
टमाटर हाल्ने होइन?
टक्क अब यो कागती गाउँमा त अनेक पाइन्छ त होइन पुसाइँ? दाना पनि गयो त यार।
के हुनु?
दाना कहीँ चपाइने हो कि यार म केही हुन्न, पुरै हालिदिउँ है। आमामा। ल, साह्रै चुकुल त हुने होइन?
हुँदैन।
कसका आउला त रक्सी मिठो?
माथि आउनु पान लासे गएको थियो।
हो। ल, भएन र पुसाइँ यति भए?
भएको भएको भएको।
ल, मरेपछि के भोलि कसले देखेछ र होइन। मसला, चिकन मसला टक्क यो सबै हालिदिउँ होइन, यो 10 रुपियाँको त हो।
हाल्ने हाल्ने कसो हाल्ने।
यहाँ छ, ल।
प्याज हाल्ने कि नै त?
अँ, प्याज स्याज सबै मसला गराइदिएको मैले त। ग्रेभी यो मसला पिसेर।
लसुन।
अब लसुन यसै मिसाएर टक्क यहाँ यसरी घुमाइदिने अनि।
खाना त अनि भिआइपी खाना पर्छ न।
अनि?
नि यस्तो भयो बेला भिआइपी खाएपछि अँ भाइ खा भने हुन्छ त।
हो त। अनि यार अब
मासुमा त कुपिना मिसाउनु।
अँ है, क्या दामी हुन्छ कुपिना।
राम्रो यो
सेम मासु हुँदो रहेछ क्या त फेरि।
कुखुराको मासुमा त अनि अरू मासुमा त सुहाउन्न।
अँ।
कुखुराको मासुमा अति राम्रो सुहाउँछ। अझ कलिलो होस् क्या त्यो कुपिना पनि।
अँ।
छिप्पिएको नै कि कलिलो?
कलिलो। छिप्पिएको पनि त्यति अझ उ हुन्न। अब यसलाई ढाकिदिन्छु।
यो ढालीले खालि ढाक्ने।